दुखाइ सहेर कति दिन बस्नुहुन्छ? लाज मानेर रोग लुकाउँदा लुकाउँदै कतै तपाईँको सामान्य समस्या भविष्यमा गएर भयानक भयो भने धेरै नराम्रो हुनसक्छ। सचेत रहनुहोला। नमस्कार, म डाक्टर लोकेन्द्र कुमार भगत। धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई मलद्वारको समस्याहरू देखिएको छ, जस्तै पाइल्स, फिसर, फिस्टुला। र यो रोगले ग्रसित भएर लाज मानेर लुकाएर दुखाइ सहेर बस्नुभएको। यो तिनटै रोगहरू फरक फरक हुन्। पाइल्समा दिशा गर्दाखेरि मलद्वारको वरिपरि डल्ला आएको हुन्छ, फिसरमा दिशा गर्दाखेरि अत्यन्त दुख्ने हुन्छ र फिस्टुलामा दिशा गर्दा दिशा गर्ने मुखको वरिपरि पिपहरू बग्ने हुन्छ। तिनीहरू रोगहरू भनेको पाइल्स, फिसर, फिस्टुला भए। अझ योभन्दा महत्त्वपूर्ण कुरा, सबै रक्तस्रावहरू पाइल्स नहुन पनि सक्छ। यो एउटा क्यान्सरको सङ्केत पनि हो। त्यही भएर बेलैमा सचेत हुनुहोला। आजकल अनलाइनमा विज्ञापन हेरेर औषधि किन्ने चलन बढेको छ। यसो विचार गर्नुहोस् त, अनलाइनमा त खानेकुराहरू, लत्ता कपडाहरू पो हो छानी छानी किन्ने। औषधि जस्तो चिज त डाक्टरको सल्लाह बिना त खानै हुँदैन। यसले हाम्रो रोग झन बल्झाउन सक्छ। तपाईँको अवस्था हेरेर सुरक्षित र आयुर्वेदिक औषधिहरू प्रयोग गरेर हेर्न सकिन्छ र आवश्यक पर्यो भने क्षारसूत्र विधिबाट पनि यसको सही उपचार गर्न सकिन्छ। रोग लुकाएर होइन, समयमै जाँच गराएर ढुक्क हुनुहोस्। म तपाईँहरूको सेवामा काठमाडौँको गोंगबु स्थित न्यु लाइफ आयुर्वेदमा 12 बजेदेखि 2 बजेसम्म उपलब्ध हुनेछु। आउनुहोस्, खुलेर कुरा गरौँ र स्वास्थ्यको लाभ लिनुहोस्। धन्यवाद।